दार्जिलिङको खुसी भ्लग खुसी सिस्टरले चाहिँ भेटिसक्नु भएको छ है। उहाँले मेरो सर्ट भिडियो कमेडी भिडियो नि हेर्नु पनि छ साथीहरू है।
अर्को च्यानल पनि उहाँले।
@MayurRana5343 search गर्नुभयो भने ठ्याक्कै निस्किन्छ काका। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। मेरो बिसी गाउँले भ्लगमा स्वागत छ यहाँहरू सबैजनालाई होइन। हजुरहरूलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्दै आज पनि म मेरो भ्लग चाहिँ यहाँ बारीदेखि नै स्टार्ट गर्दैछु है। एक्चुली म यहाँ बाख्रालाई घाँस काट्नु आएको थिएँ होइन। आउँदाखेरि अनि अब है भ्लग पनि यहीँ बनाइहालौँ न त भन्ने विचार आयो है। चरा कस्तो कराइरहेको छ च्यार, ए चरा अरे सरी किरा, यत्रो किरा हुन्छ क्या यो, उयो सती सालको रुखमा कराउँदैछ, चरा पो भनेछु सरी है। अनि यहीँदेखि भ्लग बनाउन त भन्ने विचारले चाहिँ भ्लग बनाउँदैछु होइन। घाँस चाहिँ यहाँ मैले काटिसकेको छु, घाँस काटिवरी काटिसकेर अनि भ्लग सुरु गरेको। अघि त्यहाँ घाँस काट्नु जाँदा त्यहाँ बारीमा हाम्रो दाजुले त्यो तरुल चाहिँ सबै खाएछ क्या, सिमल तरुल मुसाले खाएछ र अनि दुलै दुलो रहेछ। अनि पाइप ल्याएर पानी चाहिँ लाउँदै गर्नुभएको रहेछ। अनि एकछिन त्यहाँ हेरेँ मैले, त्यहाँको नि हल्का भिडियो लिएको छु, यो क्लिप तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। यो तरुल बारीमा मुसाले चाहिँ ढुट्टो कहाँ खनेछ? ए अब मुसा भर्खर खनेको रहेछ, अब यहाँ निस्किन्छ होला। तर यो कहाँ गएको छ क्या, ठुलो छ क्या हो मुसा त, दुलो त ठुलो छ त, घट्ट त बाल्टीदेखि लाउनु पाए पो।
होला यो आजै खनेको भयो नि।
अनि तरुल त अब यत्रो यत्रोमै सिमल तरुल मुसाले अनि साफ बनायो। यसो पक्रेर यसो तान्यो भने स्वात्तै आउँछ, भित्र जरा जति खाइहाल्दो रहेछ। मुसा त यहीँ होला, आउनु त यो राति खनेको होला, भित्र पुरै उयो होला के कहाँ कहाँ सबै।
यसलाई 2 दिनसम्म 2-3 दिनसम्म लगाइदिन्छु।
मुसा निस्किन्छ कि भनेर पानी दाजुले यहाँ लाउँदै हुनुहुन्छ, अब निस्किन्छ निस्किँदैन हेरौँ। हेर्नुभयो यसरी, तर मुसै निस्केन क्या, मुसा निस्केन। अनि त्यहाँदेखि आएर घाँस सास काटेँ अरे, अनि त्यहाँदेखि जानु पऱ्यो भनेको। हेर्नु न यो बर्खा मासमा त एकदमै यो उयोहरूले टोक्छ क्या, मच्छर लाग्छ, अनि यहाँ गाह्रो भइसक्यो। अनि त्यहाँ घाँस काट्नु गएको है, एउटा यस्तो रुखमा चढेको कि रोटे कमिलाले टोकेर यत्रो पुरा दुखिरहेछ, पोलिरहेछ होइन। अम्ला यत्रो सुनिरहेछ, यत्रो अम्ला सुनिएछ। धन्न एउटाले मात्रै टोक्यो, अरू नि यत्तिकै निस्किएको थिएँ, म हतार हतार रुखदेखि ओर्लिएँ होइन। नभए त त्यसले टोक्यो भने त पुरै यत्रो यत्रो पो बनाउँछ त, सुनिन्छ मलाई त। मौरीले यस्तोतिर टोक्यो भने यत्रो हुन्छ, आँखै बन्द ड्याम्म हुन्छ, मलाई त्यति साह्रो सुनिन्छ क्या। अनि त्यही भएर रोटेले टोकेको पनि पुरा सुनिरहेछ, ए गिर्खै छ। र त्यस्तो छ साथीहरू है। अनि अब मेरो चाहिँ भ्लग चाहिँ म चाहिँ जस्तो छ त्यस्तै क्या, मेरो जस्तो छ रियल त्यस्तै नै, जस्ताको तस्तै भिडियो गर्छु साथीहरू। म कुनै ऊ पनि छैन है। यस्तो एउटै लुगामा म तिन चारवटा अब भ्लगमा एउटै लुगा पनि देख्नु भएको होला होइन। अब के गर्ने, गाउँघरमा काम गर्ने मान्छे अब यो काम गर्दा लायो, लगेर सुकायो, अनि फेरि एकछिनमा कता जानु भने फेरि लायो, त्यस्तो क्या। अब तालै पछि धोएर साध्यै हुँदैन, अनि लगेर राख्यो, अनि घरमा बस्दा अर्को, अनि फेरि बाहिर निस्किँदा चाहिँ फेरि त्यही लगायो, काम गर्नु गयो। त्यस्तो गर्छौँ साथीहरू। मेरो चाहिँ त्यस्तो छ पारा भनौँ न, पारा। अनि त्यो जस्तो छ त्यस्तै, जहाँ गयो त्यहीँ यस्तै हो मेरो त। अहिले पनि खुकुरी भिरेको छु है। यो झोला चाहिँ यस्तो खाले हाफ प्यान्टको नि, यो गोजीको भित्रको त्यो गोजी चाहिँ छिट्टै प्वाल पर्ने क्या, अनि त्यही भएर यो मोबाइलहरू बोक्नुको लागि चाहिँ मैले यो झोला बोकेको है। मोबाइल यहाँ लायो, अनि यो माइक पनि लायो होइन। मैले चाहिँ माइक लाएर अब भिडियो गर्ने गरेको छु साथीहरू, अलिक क्लियर आउँदो रहेछ क्या, यत्तिकै यत्तिकै गर्दा चाहिँ अलिक क्लियर नआउने, अनि यो भयो भने यसले उयो नोइज पनि गर्दो रहेछ। अनि त्यस कारण आठ हेर्नु नि खुट्टामा पुरै भतभती टोके टोकेको छ। मेरो लाइफ स्टाइल कस्तो लाग्छ साथीहरूलाई है, हजुरहरूलाई कृपया कमेन्ट गर्नुहोला। मेरो चाहिँ यस्तै हो दिनचर्या होइन, दिनमा अब अलिअलि बाख्रा पाठा सुँगुर पाठा छ है, दैनिक अब बाख्रालाई घाँसकाट्नु आउँछ, सुँगुर कुखुरा त्यस्तै हो, घरायसी काम गाउँघरको। र मेरो चाहिँ अब यस्तै छ जीवनशैली, हजुरहरूको के कस्तो छ होइन, कृपया कमेन्टमा भन्नुहोला। र अनि अब मेरो भिडियोलाई पनि अब के सल्लाह सुझाव दिनु छ भने कृपया दिनुहोला। र मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला। मिठो मिठो कमेन्ट गर्नुहुन्छ साथीहरूले होइन, थुप्रै साथीहरूले मिठो मिठो कमेन्ट गर्नुहुन्छ। अनि त्यही कमेन्ट पढ्दाखेरि झन् मलाई कस्तो आनन्द लाग्छ, खुसी लाग्छ, अनि अझै अर्को भिडियो बनाउनु मन लाग्छ। त्यसरी नै म बनाइरहेको छु है साथीहरू। तपाईँहरूकै माया र सपोर्टले मलाई हौसला बढ्नेछ त्यस्तै। अनि त्यस कारणले गर्दाखेरि म भिडियो बनाउँछु, भ्लग एक दिन चाहिँ भ्लग बनाउँछु होइन, एक दिन चाहिँ मिनी भ्लग बनाउँछु, सर्ट भिडियो बनाउँछु। त्यस्तो छ साथीहरू मेरो। तर यो एउटै च्यानलमा छ, एउटै च्यानलमा लाउँछु। र मैले भिडियो चाहिँ बेलुका 6 बजे अपलोड गर्छु, 6 बजे चाहिँ आउँछ मेरो भिडियो। अनि मेरो अर्को च्यानल पनि छ साथीहरू है, @MayurRana5343 search गर्नुभयो भने ठ्याक्कै निस्किन्छ। काका भतिजको कार्टुन टाइपको फोटो छ गोलोमा, त्यहाँ चाहिँ मेरो कमेडी सर्ट भिडियो छ। कृपया साथीहरू मेरो कमेडी पनि हेर्नु मन लाग्यो भने कृपया त्यो च्यानल सर्च गरेर हेरिदिनु होला है। अब खासै त्यस्तो राम्रो राम्रो त गर्नु सकिँदैन र हामीले त्यो स्क्रिप्ट कथा लेखेर बनाउने समय पनि हुँदैन। हामी त काम गर्ने, यसो काम गर्दा गर्दै जे गर्नु मन लाग्यो त्यही यसो हँसाउने जुक्ति यसो हुन्छ कि भनेर मात्रै अब बनाइन्छ है। र कृपया हेरिदिनु होला। तपाईँहरूलाई मेरो अर्को च्यानलको बारेमा नि जानकारी गराएँ। र मेरो यो कमेडी सर्ट च्यानल चाहिँ एकजना दार्जिलिङको खुसी भ्लगको चाहिँ खुसी सिस्टरले चाहिँ भेटिसक्नु भएको छ है। उहाँले मेरो सर्ट भिडियो कमेडी भिडियो नि हेर्नुहुन्छ। उहाँले सबै भिडियो पछि कमेन्ट पनि गर्नुहुन्छ क्या, मेरो कमेडी सर्टमा नि कमेन्ट गर्नुहुन्छ, भ्लगमा पनि, मिनी भ्लगमा पनि उहाँले सबै भिडियो नछुटाइकन हेरेर अनि कमेन्ट पनि गर्नुहुन्छ। अनि म पनि उहाँलाई उहाँको भिडियो खोजी खोजी क्या, नयाँ अपलोड भयो भएन भनेर उहाँको भिडियो चाहिँ खोजी खोजी हेर्ने गर्छु है। म पनि अनि कमेन्ट गर्छु। र अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ मलाई माया गर्नुहुने है, कमेन्ट एकदम रेगुलर कमेन्ट चाहिँ गर्नुहुने साथीहरू अरू पनि हुनुहुन्छ है, थुप्रै हुनुहुन्छ। अब नाम भनेर चाहिँ अहिले अलिक साध्य छैन होइन। आए जति कसले कमेन्ट गर्नुहुन्छ उहाँहरूको त झन् म पुरै उता च्यानलमै गएर हेर्छु होइन। र अरू पनि त्यो मोबाइलमा आए जति अब म हेर्छु अरू पनि। अनि त्यस्तो छ साथीहरू, हामी एक आपसमा साथ सपोर्ट गरेर जानुपर्छ। अहिले चाहिँ त्यो कमेडी च्यानलमा चाहिँ आउनुभएको कारणले गर्दाखेरि हाम्रो खुसी सिस्टरको चाहिँ मैले नाम लिएँ होइन, दार्जिलिङबाट उहाँ हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले एकदम भ्लग पनि राम्रो बनाउनुहुन्छ, मिठो बोलेर बनाउनुहुन्छ। त्यस्तो छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो त्यो च्यानललाई हेरिदिनु होला। मेरो कमेडी सर्ट मन पर्यो भने सब्सक्राइब गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला। अब मन परेन भने चाहिँ कर लाउने कुरो हुँदैन, हजुरहरूको इच्छा। फेरि पनि एकचोटि भन्छु, @MayurRana5343 search गर्नु होला। हुन त मयूर राणा गर्दाखेरि थुप्रै छ, तर 5343 गरेपछि चाहिँ ठ्याक्कै आउँछ मेरो। र साथीहरू आज मैले चाहिँ अब मेरो भिडियो यही नै समाप्त गर्छु है, छोटो नै होस् आज भन्दै आजको लागि बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु, त्यतिन्जेलको लागि बिदा दिनु होला। Okay, bye bye.